त्यही ढुङ्गा नलाइदिनु भयो, लगाइदिनु भएन।
यहाँ ढुङ्गा चाहिँ मुनिपट्टि लाएन अरे नि त होइन?
छैन नि, ढुङ्गा चाहिँ लाउनु भएन हो, खालि हजुर हजुर टोड्का छ, उयो वारपार यो झम्पल बस्छ सबै यो भित्र।
हजुर, मैले चाहिँ सुनेको यहाँनिर चाहिँ टोड्का छ अरे ठुलो होइन यो भित्र?
हजुर, यस्तो ड्वाङ ड्वाङ छ माथि अलग्गै हो।
अनि तपाईँहरूले हामी आफै ढुङ्गा लाउँछु भन्नु भएन?
भनेको नदिने भयो नि त, एउटा केही काँटीधरी नलाउनु, आफ्नो खर्च चाहिँ आफ्नो नलाउनु भनेर भन्नुभएको थियो नि।
ए अँ,
अन्त उनीहरूले ढुङ्गा मात्रै लगाइदिएन हो, माटो मात्रै छ। अन्त यस्तो भइरहेको छ।
अन्त जिटिएलाई बताइदिनु भयो मेरो घर भत्क्यो भनेर
उयो गर्नु त गरेको हो, सबै ज्योतिहरूलाई भन्नुभएको भनेको छौँ पञ्चायत।
पञ्चायतलाई?
हजुर, पञ्चायतलाई चाहिँ भनेको छौँ हामीले हो।
ए
अन्त ऊ यस्तो भइरहेछ, ऊ त्यो त वाल लगाएको पनि सबै भत्किसकेको छ हो, यस्तो चर्चर भइरहेछ, यस्तो सबै आफ्नै खर्चले, यो वाल पनि आफ्नै खर्चले गरेको हो।
अँ त्यही त।
तर यो यस्तो वारपार भइरहेछ, अन्त सबै यस्तो भइरहेछ।
ए अन्त यो वारपार देखिने भएछ नि त यो जिटिए घर चाहिँ।
अब यहाँनिर अब हामी त बस्ने लायकको छैन घर, डरसरी भन्दै यहाँनिर यहाँदेखि यस्तो भएको छ नि, ऊ हेर्नुहोस् न, सबै यस्तो छ, टाकटुक चरचर भइरहेछ हौ,
अँ ए अँ ल त
यस्तो जानु आँटेको छ यिनीहरू।
यस्तो त भएछ त। अब
हजुर, अन्त यो त के गर्नुपर्ने अब, यसलाई उपाय छैन।
यो त अब उपाय छैन नि। यो त कहाँ यसमा बस्यो भने त घर बसेको बेलामा गयो भने ओह्रालै हेर्नुहोस् त यी आमामामामा ए
हजुर, त्यही भनेर हेर्नु, सबै गएको छ। यो त लिरिक लिरिक हल्लिँदैछ, यो त यो त हल्लिँदैछ त्यो त।
यो हल्लिन्छ? नगर्नुहोस् नगर्नुहोस्। खै यो
हौ, त्यो त लिरिङ लिरिङ जाँदैछ, यो यस्तो किनिरहेछ।
तलबाट यहाँबाट त टिस्टा देख्ने भएछ।
टिस्टा सबै देख्छ, तल गाडी हिँडेको पनि देख्छ सबै।
आयो त्यही त हो हेत्तेरिका।
यो घरको लागि बोल्ने चाहिँ
नर्देन सर हुनुहुन्छ नि, हजुर, उहाँले भन्नुभएको नर्देन सरको त्यो न्युज फोटो हेर्नुहोस्, 3 कोठाको घर र टोइलेट बाथरुम भनेर चाहिँ बनिन्छ भनेर चाहिँ त्यतिखेर हाम्रो मिटिङमा भन्नुभएको छैन नि।
हजुर, तर टोइलेट बाथरुम त आफै बनाउनु भयो नि, बनाइदिएन।
आफैले भन्नु, आफैले।
आफै बनाएको। अब 12,000 पनि अब यो बनाएर फोटो खिचेर पस्छ भन्नुभएको छ। अब त्यो 12,000 कहिले पस्ने? अब यो
ए भनेपछि यो तपाईँले खिचेर पठाएपछि मात्रै पस्छ।
पस्छ हजुर।
यो फोटो भन्नु
अब यो फोटो खिच्ने जसमा त्यो झऱ्यो भने अनि फेरि
अब कहिले यो झऱ्यो भने त्यही त, यो त गयो। अब हेर्नु न, अब यो खर्च मात्रै भयो, त्यही भएर सामान ल्याएको पनि गएको छैन,
तपाईँहरूलाई यो घर बनाउँदाखेरि नै अब यति बेला सर्नुपर्छ भनेर कुनै समय दिएको थियो, यति बेला सर्नुपर्छ भनेर?
दिएको छैन।
हामीले त्यो भनेको थिएन।
अब
सकेकै त छैन काम।
कहाँ सकेको छैन नि, रङहरू त्यत्तिकै
के
बर्खा जान आँटिसक्यो, रङ लाउनुपर्छ, सिमेन्ट
छ केही। अब
तपाईँहरू कहिले सर्ने भनेर सोच्नु भएको थियो?
हाल्नुपर्छ।
हामीले सोधेको छैनौँ त्यो
हामी सर्भिस चाहिँ हामीले
होइन, सोच्नु भएको थियो
सोध्नु त हामीले अब यो बेसीमा बेसी 1-1.5 महिनामा घर सकिन्छ सकिन्छ।
भनिहाल्छ।
अब यो घर कुनै ठुलो घर होइन, भटाभटी गर्छ सकिन्छ, हामी सर्न पाइहाल्छ भने चाहिँ हामी
अँ
कति महिना भयो?
कति लाग्यो यो? कति भयो बनायो?
यो घर बनाउन 2.5 महिना लाग्यो।
2.5 महिना लाग्यो है।
दुईवटा गरेर
कहिलेदेखि सुरु गरेको?
यो खै महिना त भयो।
यो भोट आउनुभन्दा एक महिना अगाडि चाहिँ सुरु गरेको।
ए टिस्टामा जिटिएले बनाइदिएको घर हेर्नको निम्ति म यहाँ आइपुगेको छु। तपाईँहरूलाई थाहा छ, ४ अक्टोबरको दिन टिस्टामा चाहिँ बाढ आइसकेपछि त्यहाँ दुईवटा कुराको द्वन्द्व भयो। एउटा चाहिँ कि त घर बनाइदिन्छु कि त क्षतिपूर्ति थाप्नु। अनि केही मानिसहरूले आफ्नो एकदमै बस्न नसक्ने स्थिति भइसकेपछि उसो भए हामीलाई घरै बनाइदिनु भनिसकेपछि जिटिएले दुईवटा घर बनाइसकेको छ। तीनवटा घर लगभग, जम्मा 6वटामा तीनवटा त बनेकै छैन। 6वटा घर घोषणा गरेको, तीनवटा चाहिँ बनाउँदैछ, अरू चाहिँ बनिएको छैन, तीनवटा चाहिँ बनिएको छैन अहिलेसम्म। यो घर कस्तो छ त? अब जिटिएले बनाएको घर कस्तो छ कसैलाई पनि थाहा छैन। आज हामी त्यो घर तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो बनाएछ त अनित थापाले चाहिँ बाढ पीडितहरूको निम्ति घर, यो नमुना घर पनि हो। जो पनि घर माग्न चाहन्छ उनीहरूको निम्ति यस्तै घर बनिने हो। यस कारणले गर्दाखेरि चाहिँ यो घर एकदम इम्पोर्टेन्ट छ, अनिवार्य छ, तपाईँहरूले जान्नु जरुरी छ। यसको लगानी लागत के कति हो त्यो हामीलाई थाहा छैन। यद्यपि हामी तपाईँहरूलाई घर देखाइरहेका छौँ। जिटिएले टिस्टामा आपदा आइसकेपछि हामी आफै सक्षम छौँ, हामी आफै गर्न सक्छौँ भनेर जिटिएका कार्यपाल अनित थापाले बोलेको त तपाईँहरूलाई सबैलाई थाहा छ। त्यति मात्रै होइन, यो टिस्टालाई उस्तै अवस्थामा नफर्काइन्जेलसम्म म चाहिँ फर्किन्न है भनेर घोषणा पनि गर्नुभएको हो जिटिएका कार्यपाल अनित थापाले।
त्यो भने तपाईँहरूलाई राम्रै गरी थाहा छ। तर न जीटीए सक्षम रहेछ त, न यो टिस्टाको अवस्था उस्तै बनाएर उनी फर्के। दसैँ आयो, खसी दिइराखे मानिसहरूलाई, खसी काटे खाए अनि उनी फर्किए। त्यसपछि एकैचोटि केही एक महिना अघि मात्रै उहाँ टिस्टा झरेका थिए र झर्दा झर्दै उनले सिल्ट उठायो भने सरकारलाई चाहिँ रोयल्टी जान्छ भनेर भनिराखेर गए। तपाईँहरूलाई थाहा छ, सिल्ट उठाउँदा सरकारलाई रोयल्टी जाँदैन। सिल्ट उठाउनु भनेको चाहिँ, सिल्ट भनेको चाहिँ त्यहाँ मैला कुचेला जमेको परत हो र बलुवा उठायो भने मात्रै सरकारलाई रोयल्टी जान सक्छ। झुकिएका हुन् कि जीटीएका कार्यपाल अनित थापा सिल्ट र बलुवामा, त्यो उनी नै जानुन्। यद्यपि अहिले म तपाईँहरूलाई जीटीएले बनाएको घर देखाउन यहाँ आएको छु। हेर्नुहोस्, यो घर जीटीएले बनाएको घर यता बनाउँदैछ, यता भत्किँदैछ। ए यसरी चर्किएर गएछ अनित थापाले बनाएको घर, जीटीएले बनाएको घर चारैतिर चर्किएर घर तहस नहस है। ए यो भर्खरै अनित थापाले बनाएको घर हो, जीटीएले बनाएको घर हो। जीटीएले कुन कोषबाट कति राशि प्रयोग गरेर, कुन राशि प्रयोग गरेर बनाएको यो घर हो कसैलाई पनि थाहा छैन, बताएको पनि छैन, न प्रेस कन्फरेन्स गरेर बताएको छ, न सार्वजनिक हिसाबमा यसको बारेमा पुरा जानकारी नै दिएको छ। अनित थापाको फेसबुक पेजमा हालेको केही भिडियो र फोटोहरू मार्फत नै मानिसहरूले चाहिँ यो घरको बारेमा जानकारी पाइराखेका छन्। आधिकारिक रूपमा जीटीएले यो घरको बारेमा प्रेस कन्फरेन्स गरेर कहिले बताएको हामीलाई थाहा छैन। तर कस्तो घर बनाएछ त अनित थापाले, अब हामी त्यो हेरौँ। यो घर बनिँदैछ, भत्किँदैछ। यहाँ मानिसहरूले बताउँदै थिए यहाँनिर टोड्का छ अरे, कति ढुङ्गा नै हालेको छैन, यहाँ जति भाटा हाले पनि भित्र परसम्म पुग्छ भन्ने हिसाबले मानिसहरूले बताइरहेका छन्।
यो वार पारेको आएको छ, यहाँनिर सबै गएको छ।
यता सबै चर्किरहेछ। यो आफ्नै पैसाले उयो टोइलेट चाहिँ बनाएको।
यो चाहिँ तपाईँको?
हजुर, यो टोइलेट आफ्नै खर्चले बनाएको यो हो।
हजुर।
घर चाहिँ यो हो, यो एक कोठा हो, अन्त पल्लो एक कोठा, दुई कोठा हो।
ए ल, अलिकति हामीलाई बताइदिनुहोस् न त।
हुनु चाहिँ घर चाहिँ अब
ल,
हुन्छ। अन्त हाम्रो अब घर त राम्रै बनाइदिनु भएको छ, तर त्यही ढुङ्गा नलाइदिनु भयो, लगाइदिनु भएन छैन नि, ढुङ्गा चाहिँ लाउनु भएन हो, खालि माटो।
यहाँ ढुङ्गा चाहिँ मुनिपट्टि लाएन अरे नि त होइन? हजुर, मैले चाहिँ सुनेको यहाँनिर चाहिँ टोड्का छ अरे ठुलो होइन
हजुर हजुर, टोड्का छ, उयो वारपार यो झम्पल बस्छ सबै यो भित्र।
यो भित्र?
हजुर, यस्तो ड्वाङ ड्वाङ छ माथि अलग्गै हो।
अनि तपाईँहरूले हामी आफै ढुङ्गा लाउँछु भन्नु भएन?
भनेको नदिने भयो नि त, एउटा केही काँटीधरि नलाउनु, आफ्नो खर्च चाहिँ आफ्नो नलाउनु भनेर भन्नुभएको थियो नि।
ए अँ
अन्त उनीहरूले ढुङ्गा मात्रै लगाइदिएन हो, माटो मात्रै लगाएको छ हो, बुढ बुढ माटो लगाइदिएको छ माटोमा।
अँ ए
अन्त यो घर यस्तो भइरहेको छ हो। अन्त हामी त अब बस्नु पनि अब हामी त कसरी बस्नु र?
अब कसरी बस्नुहुन्छ त अन्त?
हजुर हो त, अन्त त्यही त अब उनीहरूले हुन त बनाइदिएको हो, उनीहरूलाई धन्यवादै छ।
बनिँदै भत्किँदैछ त यो। कोसिस त गरेको रहेछ बनाइदिने है।
हजुर हजुर, अब उनीहरूलाई धन्यवादै छ।
धन्यवाद त दिनै पर्छ, उहाँले खर्च गरेर घर त बनाइदिनु भएको छ, तर अलिक भने जस्तो तरिकाले बनाइदिनेछ नि त।
हजुर हजुर, उनीहरूले हो नि यस्तो। हजुर, त्यही त भने जस्तो तरिकाले चाहिँ बनाएन। हुनु त अब उनीहरूले बनाइदिनै भएको छ, राम्रै बनाइदिएको छ, तर यो भत्किसकेको छ। यो ढुङ्गा नलाएर यो यस्तो दबिएको होला हौ, यो ढुङ्गा नलाएर। अन्त छैन ढुङ्गा, सबै यो माटो मात्रै छ।
मुनिपट्टि ढुङ्गा लगाएको छैन अन्त? यो माटोमाथि बनिएको छ घर, घडेरी अन्त
हजुर, माटो माथि छ, छैन घडेरी त त्यो माटोकै मात्रै बनाइदिएको छ घडेरी।
माटोको घडेरीमा यो बिल्डिङ बनाएको?
हजुर, अन्त यस्तो त्यही त, अन्त धस्किन्छ भनेर त यो त अन्त यो टोइलेट चाहिँ आफ्नै खर्चले बनाउँदै गरेको मैले हो।
आहा, त्यसो भने त अब यो त धस्किन्छ धस्किन्छ नि त।
अन्त यो उता पनि उपरतिर प्लम पनि मैले आफ्नै खर्च लगाएर पल्लो, हजुर आफ्नै खर्चले बनाएको यो चाहिँ।
ए हजुर, यो टोइलेट चाहिँ तपाईँले आफै खर्चले बनाउनु भएको यो?
अब उयो पल्लोपट्टि दाजुको पनि यो आफ्नै खर्चले बनाएको, यो पनि आफ्नै खर्चले बनाएको हो।
ओ अच्छा अच्छा अच्छा, ओ
अब उतापट्टि मैले फेरि उतापट्टि वाल लगाएको छु हो आफ्नै खर्चले।
आफ्नै खर्चले गर्नुभएको थियो नि?
हजुर हो, वाल आफै लगाएको, त्यो पनि चर्क्यो।
हजुर, कहाँनिर आउनुहोस् त, मलाई देखाउनुहोस् त।
उता हिँड्नुहोस् न। अन्त त्यही सबै वाल पनि हजुर, यो चाहिँ मेरो घर हो।
यो तपाईँको घर हो यो चाहिँ? अब यो त अन्त गइसक्यो, अब उँधो तान्दैछ।
यो गइसक्यो, त्यही त यो तान्दैछ। अन्त यस्तो भइरहेको छ।
अन्त जिटिएलाई बताइदिनु भयो मेरो घर भत्क्यो भनेर?
हामी उयो गर्नु त गरेको हो, सबै ज्योतिहरूलाई भन्नुभएको भनेको छौँ पञ्चायत।
पञ्चायतलाई?
हजुर, पञ्चायतलाई चाहिँ भनेको छौँ हामीले हो।
ए
अन्त ऊ यस्तो भइरहेछ, ऊ त्यता वाल लगाएको पनि सबै भत्किसकेको छ हो, यस्तो चरचर भइरहेछ, यस्तो सबै आफ्नै खर्चले, यो वाल पनि आफ्नै खर्चले गरेको हो।
अँ त्यही त।
तर यो यस्तो वालपाल भइरहेछ, अन्त सबै यस्तो भइरहेछ।
ए अन्त यो वारपार देखिने भएछ नि त यो जिटिए घर चाहिँ।
अब हामी बस्ने लायकको त छैन घर।
हजुर,
अन्त त्यही तपाईँहरूलाई हामीले अब यसरी भन्दैछौँ।
त्यहाँ तलपट्टि घर भत्कियो भनेर तपाईँहरूलाई बनाएको, अब यहाँ पनि भत्कियो। अब
हजुर, त्यो पनि यहाँ पनि भत्क्यो, अब के गर्नुपर्ने, त्यही अब यही नै तपाईँहरूलाई अब हेरविचार गरिदिनुहोस् भनेर भन्नु चाहिँ भनेको छौँ हामीले पञ्चायत।
पञ्चायतलाई चाहिँ भनिदिनु भयो? अनि पञ्चायतले माथि जिटिएलाई भनेछ अनित थापालाई?
अब जिटिएलाई गएको थियो भन्नु, अब भन्यो भनेन हामीलाई पत्ता छैन अहिले हो। अब उहाँबाट खबर आउनु भएको छैन, अब उहाँबाट के भन्छ के गर्छ।
ए हजुर,
अन्त
अस्ति हिजो अस्ति त कहिले त्यो घर हेर्नु आउनु भएको थियो त अनित थापा?
खो अस्ति एकताल त्यति बेला त राम्रै थियो नि, त्यति राम्रै थियो त्यति बेला चाहिँ, केही भएको थियो त्यति बेला चाहिँ बनाउँदै नै थियो, बनाउँदै थियो मिस्त्रीहरूले बनाउँदै थियो।
त्यतिखेर चाहिँ राम्रै थियो? ए अँ हजुर हजुर हजुर,
अन्त त्यो बनाइसकेर चर्केको थिएन यो।
त्यतिखेर चाहिँ यो चर्केको थिएन। कहिले चाहिँ चर्क्यो अन्त यो?
त्यसको अब मिस्त्रीहरूले सकेँ मैले भनेर उनीहरू जानुभयो कि त्यहाँदेखि पछाडिदेखि यस्तो भएको नि यो चर्केको। अन्त सबै यस्तो भयो।
ए भनेपछि उहाँले सकेर गएपछि चर्क्यो।
हजुर, उनीहरू गएपछि चर्केको यो। उता पनि अरू पनि अलिअलि चर्किनु भएको छ, मेरो जति चाहिँ उनीहरूको चाहिँ चर्केको छैन त्यतिखेर।
कहाँ अरू पनि चर्केको छ कि यो मात्रै चर्केको? ए तपाईँको त अब यो त नबसी पनि भइगयो, उँधोबाट तान्दै रहेछ तपाईँको होइन?
मेरो त यो त हजुर, यो त बस्ने लायककै छैन। अन्त त्यही हामीले भनेको अब हुनु त उनीहरूले घर त राम्रो बनाइदिनु भएको छ, तर सबै यो चर्किरहेको छ। अब यसमा चाहिँ अब हेरविचार गरिदिनुहोस् भनेर अब पलम लगाइदिने हो कि यहाँ के गर्नुहुने, अब त्यही हामी चाहिँ भन्दैछौँ।
अँ अँ अब लाएर फेरि यो भत्काएर फेरि यो बनाउनु पऱ्यो नि त है?
हजुर, हो त्यही त, अब यो यस्तो भइरहेको छ। यता पनि हेर्नुहोस् न, ऊ यहाँ हेर्नु भयो।
मैले हेरेँ त त्यहाँबाट यताबाट खिच्दै खिच्दै आएको।
ए हुन्छ, उयो घरभित्र हेर्नुहोस् न, अहिले घरभित्र यहाँ
हजुर हुन्छ। अँ
सबै यस्तो भएको छ। खै उयो
यहाँ चाहिँ अन्त अस्ति यो मिस्त्रीले फेरि छोपिदिएको यो,
हजुर, मिस्त्रीले छोपेछ यहाँ चाहिँ, त्यो भाइले टोड्कै थियो,
अन्त यो त टोड्कै थियो त, अन्त यहाँ त ढुङ्गा सुङ्गा हालेर छोपिदिएको भए पनि त हुन्थ्यो।
त्यही त। अन्त ढुङ्गा हालेन अरे, त्यतिकै छोपेको छु भनेर भन्यो नि मिस्त्रीले।
अन्त यहाँभित्र त अब धोन्द्रो छ,
धोन्द्रो छ, यत्रो धोन्द्रो छ अरे, यत्रो यत्रो ढुङ्गा लगाउँदा पनि पस्छ अरे भन्दै थियो मिस्त्रीले।
अन्त अब त्यो अन्त भोलि पर्सि अन्त त्यो धस्क्यो भने
खै अब के गर्छ, अब के जाने, अब हामी त के जान्नु। अब यत्रो यत्रो दुलो छ या हम्बर।
कहिले थाहा पाउनु भयो यहाँ टोड्का छ भनेर चाहिँ?
यो अस्ति के बारको दिन पो यहाँ मिस्त्रीले यो बनाउँदै गर्दा यहाँ थाहा पाएको हामीले, यो टोइलेट बनाउँदै गर्दा।
ए अँ हजुर हजुर हजुर।
अन्त त्यही कारणले यस्तो यहाँ पनि सबै फुटेकै छ नि, चर्केको, तर यहाँ मसला फिट्दाखेरि टोइलेट बनाउँदा यहाँ पुरिएको छ अहिले।
ए यो चाहिँ पुरी हो, यहाँ पनि टोड्कै त्यस्तै थियो?
हजुर, टोड्कै यस्तो भङ्गै थियो नि, भङ्गै।
ए अँ
अन्त यहाँ बङ्गै थियो, यहाँ वारपारै फुटेको छ। यहाँ मसला बनाउँदाखेरि यहाँ बुच्चिएको छ अहिले चाहिँ। यो मसला यो टोइलेटमा मसला बनाउँदा बुच्चिएको छ हो।
अँ
अन्त त्यता चाहिँ वारपारै गएको छ नि, त्यहाँ पनि चर्केर यत्रो भङ भङ छ नि।
हजुर हजुर हजुर, ल
यता हाम्रो घरभित्र हेर्नुहोस् न।
अँ हुन्छ। त्यही त अब यहाँ माथि पनि त अब यो पनि त उँभोबाट झर्दो रहेछ हौ।
हजुर, यो झर्दैछ, यो प्लम पनि यो झर्दैछ।
अँ अब यहाँ पनि त लाउनु पऱ्यो, अन्त यत्रो अग्लो लाउनु पऱ्यो होला यहाँ त।
हजुर, यो पनि अग्लो लाउनुपर्छ, नभए त बाटो झर्ने डर हुन्छ।
हजुर
अन्त त्यही भनेको अब के गर्नुपर्ने भनेर यहाँनिर अब हामी त बस्ने लायकको छैन घर, डरसरी भन्दै यहाँनिर यहाँदेखि यस्तो भएको छ नि, ऊ हेर्नुहोस् न, सबै यस्तो छ, टाकटुक चरचर भइरहेछ हौ,
अँ ए अँ ल त भयो,
यस्तो जानु आँटेको छ यिनीहरू।
यस्तो त भएछ त। अब
हजुर, अन्त यो त के गर्नुपर्ने अब यसलाई, उपाय छैन।
यो त अब उपाय छैन नि, यो त कहाँ यसमा बस्यो भने त अन्त घर बसेको बेलामा गयो भने ओह्रालै हेर्नुहोस् त है, आमामामामा ए
हजुर, त्यही भनेर हेर्नु सबै गएको छ। यो त लिरिक लिरिक हल्लिँदैछ, यो त यो त हल्लिँदैछ त्यो त।
यो हल्लिन्छ? नगर्नुहोस् नगर्नुहोस्। खै यो
हौ त्यो त लिरिङ लिरिङ जाँदैछ, यो यस्तो फुटिरहेको छ।
तलबाट यहाँबाट त टिस्टा देख्ने भएछ है।
टिस्टा सबै देख्छ, तल गाडी हिँडेको पनि देख्छ सबै।
आयो त्यही त हो, हेत्तेरिका।
अन्त खै के हो के हो अब,
ल हो, अन्त अब यो त कस्तो गर्ने होला, के गर्ने होला है?
यो त खै के गर्नुपर्ने, त्यही अब सबैले अब।
अब यो जे पनि गर्छन् अब अनित थापाले नै गर्छन्, किनभने उहाँले नै बनाइदिनु भएको घर हो होइन।
हजुर हजुर, हो नि हो नि।
तपाईँहरूले अस्ति के अरे त्यो क्षतिपूर्ति थाप्ने कि घर थाप्ने भनेर उहाँले भनेपछि तपाईँले घर थाप्छु भन्नुभएको हो होइन।
हजुर हजुर
अहिले सबैको क्षतिपूर्ति आउनु थाल्यो त, 8 लाख, 22 लाख, 19 लाख।
हजुर, अब हामी चाहिँ अब किनभने हामी त अब म त राडी बुढी मान्छे हो, म त अब छोरा पनि पढाउँदैछु अहिले, अब एउटा छोरा त छ, हामी आमा छोरा मात्रै छौँ।
हजुर,
अब म त
सुन्नु हुँदैछ अरूले यति यति पाउनेवाला छ भनेर?
त्यो त अब सुन्दैछौँ हामीले, सुन्नुको लागि त, तर के गर्नु, हामी त अब खोलाले घर लानु साथ हामी त अब घर छैन, कहाँ बस्नु होइन, अर्काको घरतिर बसेर पनि अहिले त पैसा निकै चाहिन्छ, यो रेलवेले गर्दा पुरा महँगो छ कोठा भाडा पनि।
हो हो त, हो त।
त्यही कारणले हामी त अन्त हामी त कसरी बस्नु, हाम्रो कामदाम पनि छैन हो, हाम्रो केही रोजगार पनि छैन। अन्त त्यही कारणले त हामीहरू त अब कहाँ बस्नु भनेर अब उनीहरूले घर दिन्छु भन्दाखेरि हामीहरू चाहिँ अब घरै मागेको नि, अब हामी कहाँ जानु र, अब हामीहरू बस्ने ठाउँै नभएर अब अर्काको घरमा अब यसरी चर्चमा अलिअलि त्यहाँनिर सहायता पाएको छौँ हो, चर्चमा बस्ने सानो एउटा डेरा बनाएर, हजुर सानो डेरा बनाएर बसेको छौँ हामीहरू।
अहिले चाहिँ चर्चमा बस्दै हुनुहुन्छ? ए
अन्त त्यहाँनिर बस्दैछौँ। हुनु त सबैले अलिअलि अलिअलि अब उनीहरूले अब सहायता गरेर हामीहरू अझैसम्म त अलिअलि खाँदैछौँ खानुको लागि। अन्त त्यहाँनिर चर्चमै हामीले अब त्यहाँ बसेको छौँ, हामीलाई सहारा गरेको छ त्यहाँनिर। अन्त यहाँनिर अब यसरी घर दिन्छु भन्दा हामीलाई चाहिँ अब आश लाग्यो, अब घरमा बस्नु पाउँछ भनेर अब हामीले घरै मागेको नि उनीहरूलाई।
त्यही त, अब तपाईँले घर त माग्नुभयो, त्यो घर पनि भत्कियो, अब के गर्नुहुन्छ अन्त?
अन्त हजुर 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 अब के गर्नु र, अब हामीलाई त्यही हो, अब यहाँनिर अलिक वालहरू यसो लगाइदियो भने धेरै हुन्थ्यो भन्ने चाहिँ हामीलाई आशा छ।
अब
अब हजुर अडिन्छ कि भन्ने आशा छ।
मुनि वाल लगायो भने चाहिँ यो थिर्किन्छ, अडिन्छ, आशा मात्रै हो होइन?
हजुर हजुर अन्त
यो त पुरा उनीहरूको इन्जिनियर आएर हेरेर बनाएको घर होला नि त।
हजुर हुनु चाहिँ हेरेको छ हेर्नु चाहिँ, तर अब यो कसो गर्नुपर्ने के गर्नुपर्ने, अब यो फेरि भत्काउने हो कि भत्काउनु पर्ने कि के हो, अन्त यति चाहिँ अब उनीहरूले भनेको छैन, अहिले केही भनेको छैन, भनेको छैन।
पञ्चायतको मान्छेले चाहिँ के भन्नु, के पनि भनेन
हुनु चाहिँ अब कागजहरू त लगेको छ यहाँबाट, हामीले यो भिडियो पनि गरेर पठाएको छौँ पञ्चायत माथि उयो के अरे ब्लक अफिसमा।
अनित थापालाई?
हजुर ब्लक अफिसमा पठाएको हामीले चाहिँ।
ए ब्लक अफिसमा?
हजुर अन्त अब उनीहरूले के भन्छ कि अब अहिले केही भनेको छैन। अब घर यस्तो छ, बस्ने लायकको छैन हाम्रो त। अन्त त्यही अब यता वाल लगाइदियो भने नि त धेरै सेफ हुन्छ भनेर भनेको।
हो त, हो त, लाग्यो भने त
अन्त अब बनाउनेले अब बनाइदियो, बनाइदिनु भयो, अब धन्यवादै छ उनीहरूलाई, अब यस्तो दुःख गरेर बनाइदिनु भयो। अब कति क्यारिङ खर्च लाग्यो उनीहरूलाई, अब टाढो परेको छ क्यारिङ गर्नु पनि।
लाग्यो, हो हो
अब उनीहरूले त बनाइदिएकै हो, हामीलाई नबनाएको होइन, बनाइदिएकै हो।
हो त।
तर हामी चाहिँ अहिले यस्तो भएर हामी चाहिँ अब बस्ने लायकको चाहिँ छैन।
अब यो त बस्ने लागेको त भएन, अब अझै बनाइदिनु पर्यो होइन, अझै हेरिदिनु पर्यो अब।
हजुर हजुर अब हजुर हजुर यसलाई हेरिदिनुहोस् भनेर चाहिँ हामी त्यति नै भन्छौँ हामीहरू।
पञ्चायतले अन्त त्यो तिरपालहरू प्लास्टिकहरू दियो?
प्लास्टिक अस्ति दिएको ऊ यहाँनिर यो फुटेकोमा पानी नपसोस् भनेर यहाँबाट ओढाएको थियौँ, बाँदरले लाङफाङ पारिदिइहाल्यो।
बाँदर पनि लाग्छ यहाँ?
बाँदर कम्ती आउँदैन यहाँ, हामीलाई त बाँदरले छोप्छ पो।
ए
यहाँ नयाँ प्लास्टिकको तिरपाल च्यातिदियो नि, डङ डङ पारिदिइहाल्छ।
ए
अन्त त्यो दिनु त भएको थियो पञ्चायतले कि सबै तिरपालै च्यातिदियो, उयो दुई फ्याङ्ला बनाइदिइरहेछ, एक फ्याङ्ला त्यहाँ छ, एक फ्याङ्ला चाहिँ यहाँ माथि बलुवा छोपेको छ।
ए
अन्त दुई फ्याङ्ला पारिहाल्यो, यो बाँदरले केही राख्दैन।
ए अन्त अब तपाईँको घर पनि भत्कियो, उतातिर क्षतिपूर्तिहरू पनि पाउनेको लागि लिस्टहरू बनिसक्यो, कतिको कति लाख कतिको लाख।
हजुर
अब तपाईँहरू यो घरमै बस्नुहुन्छ कि क्षतिपूर्ति माग्नुहुन्छ?
अब हामीलाई अब के भन्नु र, हामीहरू त अब घरमा बस्नु त पर्छ नि, अब के गर्नु र, अब हामीलाई क्षतिपूर्ति त अब हामीलाई दिँदैन होला कि दिन्छ कि, अब उनीहरूको के विचार छ।
त्यही त, तपाईँहरूले अब जे माग्नुहुन्छ त्यही हुन्छ होला नि त होइन?
हजुर हामीलाई त माग्नु त मागेको छौँ, तर माग्नु त कागजपत्र त गएको छ, जानु त गएको छ, तर उनीहरूले अब कसो के भन्छ, अब हामीलाई कता यता बा वाल लगाइदिन्छ कि यहाँनिर रिपेयरिङ गरिदिन्छ कि के गरिदिन्छ, उनीहरूले केही भन्नुभएको छैन।
ए ए ल पर्ख्यौँ न त, उहाँहरूले के गर्नुहुन्छ होला नि त नि।
अब त्यसमा नि अब हामीहरू चाहिँ अब हजुर हजुर अन्त त्यही अब पर्खेको, अब के गर्नुहुन्छ, अब हामी त त्यही हुन्छ।
हुन्छ हुन्छ, हस् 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 हुन्छ।
हुन्छ, धन्यवाद, अब धन्यवाद धन्यवाद।
त दर्शक देखिहाल्नुभयो, यो अनित थापा जिटिएले दुःख गरेर बनाइदिएको घर बिचरा एकदम उहाँहरूलाई चाहिँ घरै छैन भनेर अनित थापाले बिचरा माया गरेर बनाइदिएको घर अनि बसिहालोस् उहाँहरू भनेर एकदमै दुःख गरेर जिटिएको भएको नभएको पैसा लगाएर बनाइदिएको घर चाहिँ गयो। यो बनिसकेकै छैन, उँधोबाट भत्किन थाल्यो। अनि तपाईँहरूलाई लाग्छ होला कि यो त्यस्तो ठाउँमा बनाएको छ, नभत्किनु पर्ने। मुनिपट्टि बाँस गाडी छ, बाँसघारीले जमिन पक्रेको छ। मानिसहरू भन्छन् यहाँ कङ्क्रिट छ, कङ्क्रिट मुनिपट्टि कङ्क्रिट भएको कारणले गर्दाखेरि त्यति साह्रो त नहुनुपर्ने। यहाँ जहाँसम्म लाग्छ यसको फाउन्डेसनै ठिक छैन। अघि तपाईँले सुनिहाल्नुभयो, भित्र पनि टोड्का टोड्की छ, यसको घरेडी पनि ठिक छैन भन्ने हिसाबले उहाँले कुरा गर्दै हुनुहुन्छ।
अब के गर्नु भएको यो? जमिन त तपाईँको नि त होइन? जमिन त तपाईँको।
अब जमिन त हाम्रो हो, यो मर्मत गरेको सबै हाम्रै
जमिन त हाम्रो
सब मर्मत गरेको यो सबै हाम्रो यो प्लम गरेको मुनि प्लम गरेको हाम्रै हो।
हो। अनि त्यसोले गर्दाखेरि तपाईँलाई अब म भन्छु, यो अब घर त जमिन हाम्रो भएपछि यो घर उहाँहरूको हो, घर चाहिँ उहाँहरूको हो। उहाँहरूले आएर म त भन्न अथवा केही सक्दिनँ। अब अनित थापाजीले पनि नगर्दै भनेको होइन, उहाँले गर्दै भनेर पठाएको हो।
गरिदिएको हो नि,
हो, बनाएको हो।
अब कन्ट्र्याक्टरहरूको यो बनाउने ठेकदारहरूको हजुर बिगार्ने चाहिँ खास गरेर चाहिँ यहाँ बनाउनेहरूले बिगारिदिएको हो।
बनाउनेले चाहिँ यहाँ बिगारिदियो खासमा चाहिँ।
किनभने त्यति गर्दा पनि मैले चाहिँ भनेको थिएँ, यो टाइपी मुनि ढुङ्गा हाल्यौँ, 2 फुट ढुङ्गा हालेर उठाउनुपर्छ, हाम्रो आफ्नै पैसाले गोजिएको पैसाले हामी हाल्छौँ भनेर ढुङ्गा हाल्न दिएन।
कसले बनायो बनाउनु चाहिँ?
त्यहाँबाट यो टाइपी मुनि यो लुज भएर फुट्यो काइदै, त्यो टाइपिङबाट हो।
ए
किनभने टाइपिङमा एटिएमको रड हालेर टाइपिङ थाम्छ, माटोमाथिको घरमा हो, माटोमाथिको घरमा।
ढुङ्गा नै छैन,
अन्त रड छ ठुलो हाल्नुपर्छ भन्नुपर्छ नि तपाईँहरूले नि।
अनि त्यहाँबाट कहाँ ठुलो भन्यो, म आफै बाह्रको रड हाल्छु भन्दा नदिएको, उसले भन्यो
तपाईँ आफै किनेर हाल्छु भन्दा नि दिएन?
नदिएको। अनि
नाम के रहेछ बनाउने कन्ट्र्याक्टरको?
उसलाई थाहा
कन्ट्र्याक्टरले नदिएको कि यहाँ काम गर्ने मिस्त्रीले नदिएको?
कन्ट्र्याक्टरले चाहिँ नदिएको, बनाउनेले होइन, बनाउने त हालिदिन्थ्यो नि, कन्ट्र्याक्टरले नदिएको।
बनाउनेले त जे छ त्यही
मिस्त्री त अब के दोष होइन, मिस्त्री त जसो गर भने त्यसै गर्ने हो।
त्यसै गर्छ नि।
उनीहरूले त जे भन्यो त्यही गरे। अनि त्यहाँबाट मैले भने 12को रड मेरा पैसाले हाल्छु भन्दाखेरि पनि दिएन।
बनाउने
एक वर्षसम्म चाहिँ जस्तो हाम्रो कम्पनीबाट आउँछ त्यस्तै सामानको घर हुन्छ, त्यहाँदेखि पछाडि तिम्रो बिल्डिङ हाल कि जे गर जसो गर्छौ, एक वर्षसम्म चाहिँ तिमीहरूले सामान हाल्न पाउँदैन भनेर चाहिँ कन्ट्र्याक्टरले भन्नुभयो।
एक वर्षसम्म।
एक वर्षसम्म। अनि त्यहाँबाट त्यसोले गर्दाखेरि हामीले
भनेपछि तपाईँहरू उहाँको वचनमा भरोसा गरेर बस्नुभएछ नि त, होइन?
भरोसा
तपाईँलाई नि यो घर
ठिकै हुन्छ भनेर।
अनि के गर्नु त?
गरेर बस्यौँ हामीले, यत्रो आफ्नो पैसाले हेर्नु टोइलेट बाथरुम गरेको, आफ्नो पैसाले भित्ता काट्यौँ हामीले, आफ्नो पैसाले यो फ्याँकिरहेको छ, यो भित्ता काट्नु कति पैसा
यो भित्ता काट्दा मात्र मेरो
यो बर्खा सिजनमा तपाईँहरूले नै भनेको जबरजस्ती हामीलाई घर छिट्टो बनाइदियो भनेर तपाईँहरूले भनेको हो?
होइन।
नभनेको, हामीले छिटो नभनेको,
यसो भयो, उहाँले भन्नुभयो घर थाप्नुहुन्छ भनेदेखि झट्टै घर बनिहाल्छ 1-1.5 महिनामा, कम्पन्सेसन हो भनेदेखि तपाईँको 1 वर्ष 8-9 महिना 1.5 वर्ष लाग्न सक्छ भन्नुभयो।
1.5 वर्ष लाग्छ।
अब झट्टै घर हुन्छ भने 1-1.5 महिना घर हुन्छ भने चाहिँ घर दिनुहोस् न त भनेर हामीले घर थापेको, हामीले झट्टै।
अच्छा, यो चाहिँ
आवश्यकता जे थियो त्यही माग्नु भयो
हजुर, अब हामीलाई आवश्यक त घर छ।
कसले भनेको यस्तो चाहिँ छिट झट्टै घर बन्छ भनेर?
विशाल सर हुनुहुन्छ, अन्त अब नोर्देन सर हुनुहुन्छ नि,
यो घरको लागि बोल्ने चाहिँ
हजुर।
हजुर उहाँले भन्नुभयो नोर्देन सरको त्यो न्युज फोटो हेर्नुहोस्, 3 कोठाको घर र टोइलेट बाथरुम भनेर चाहिँ बनिन्छ भनेर चाहिँ त्यतिखेर हाम्रो मिटिङमा भन्नुभएको छैन नि।
तर टोइलेट बाथरुम त आफै बनाउनु भयो नि,
टोइलेट बाथरुम
आफैले भन्नु, आफैले
बनाइदिएन।
आफै बनाएको। अब 12,000 पनि अब यो बनाएर फोटो खिचेर पस्छ भन्नुभएको छ। अब त्यो 12,000 कहिले पस्ने, अब यो
ए भनेपछि यो तपाईँले खिचेर पठाएपछि मात्रै पस्छ।
पस्छ अरे। हजुर,
यो फोटो भन्दा
अब यो फोटो खिच्ने जसमा त्यो झऱ्यो भने अनि फेरि
अब कहिले हो यो बन्ने, झऱ्यो भने त्यही त, यो त गयो। अब हेर्नु न, अब यो खर्च मात्रै भयो, त्यही भएर सामान ल्याएको पनि गएको छैन।
तपाईँहरूलाई यो घर बनाउँदाखेरि नै अब यति बेला सर्नुपर्छ भनेर कुनै समय दिएको थियो? यति बेला सर्नुपर्छ भनेर?
हामीले त्यो भनेको थिएन।
अब
सकेकै त छैन काम।
कहाँ सकेको छैन नि, रङहरू त्यत्तिकै
के
बर्खा जान आँटिसक्यो, रङ लाउनुपर्छ, सिलिङ
छ केही। अब
तपाईँहरू कहिले सर्ने भनेर सोच्नु भएको थियो?
लाउनुपर्छ।
हामीले सोधेको छैनौँ त्यो कुरा।
होइन, सोच्नु भएको थियो?
हामीले सोचे चाहिँ हामीले अब
सोध्नु त हामीले अब यो बेसीमा बेसी 1-1.5 महिनामा घर सकिन्छ।
भनिहाल्छ।
अब यो घर कुनै ठुलो घर होइन, भटाभटी गर्छ सकिन्छ, हामी सर्न पाइहाल्छ भने चाहिँ हामी
कति महिना भयो?
कति लाग्यो यो? कति भयो बनायो?
यो घर बनाउन 2.5 महिना लाग्यो भने
2.5 महिना लाग्यो है?
दुईवटा गरेर
कहिलेदेखि सुरु गरेको?
यो खै महिना त भयो।
यो भोट आउनुभन्दा 1 महिना अगाडि चाहिँ सुरु गरेको,
ए
भोट हुनुभन्दा 1 महिना अगाडि
भोट सकेर रिजल्ट आइसक्यो।
घर बन्नेकै छैन।
अब मिस्त्री आएको छैन होला अहिले त।
कहाँ छ मिस्त्री?
कति दिन भयो मिस्त्रीहरू नआएको?
मिस्त्रीले त काम सकेर गएको होला नि त, होइन?
मिस्त्री
यहाँको मिस्त्रीले सकेर
यो सिलिङहरू लगाइदिने छैन
अनि कहाँ यो त अब रङ गरिदिन्छु आउँछु, अब रङ गरिदिन्छु भनेर
केही छैन अरे, सिलिङ छैन, रङ छैन, लाउँदैन अरे।
लाउँदैन अरे सिलिङ?
यो भित्र प्लास्टरहरू गरेको पैसा पाउनु त उल्टा, भित्र
अब तपाईँहरू आफै लाउनु पर्छ होला।
प्लास्टर मिस्त्रीले
प्लास्टरहरू गरेको पैसा पनि पाएको छैन। हजुर, मिस्त्रीले पैसा पाएको छैन त यहाँनिर, ठेकेदार उतैबाट आउनुभएको छ, जिटिएबाट अब
ठेकेदार चाहिँ को हो?
जुन कन्ट्र्याक्टर चाहिँ मूल चाहिँ उहीँको हो,
दार्जिलिङकै?
दार्जिलिङकै?
दार्जिलिङकै।
ए यहाँको होइन पो?
होइन।
होइन नि, के पो भन्थ्यो त्यसको नाम मैले बिर्सेँ।
ए
प्रेम एकजनाको चाहिँ खोइ के पो थियो, एकजनाको चाहिँ प्रेम
एकजना चाहिँ दारिवाल छ, एकजना चाहिँ पेराम भन्ने चाहिँ भर्खरको छ।
अनि अब तपाईँले त अब यो तपाईँहरूको त घर हेर्नु यत्रो दुःख गरेर बनाउनु भएको छ, जिटीले पनि दुःखै गरेर बनाइदिएको होला होइन?
यो
तपाईँहरूको दुःख देखेर बनाइदिएको घर हो। अब यो त भत्किने भयो, ठेकेदारलाई त तपाईँले गुनासो गर्नुपर्ने थियो नि त अन्त।
अब आउँदा त आउनु, अब भन्दाखेरि अब हेर्नुहोस् भाइ, अब नबोली पनि हामीले हुँदैन, हामी बोल्नै पनि पर्ने कर लाग्दछ ठाउँ ठाउँ जग्गा जग्गामा त होइन।
कतिखेप फोन गरिसक्यो, फर्केर त आउँदैन।
हामी यत्रो महिना यत्रो वर्ष हामी चुप लागेर बसेको थियौँ, हामी मिडियामा पनि आएको थिएनौँ, फेसबुकतिर पनि गएको थिएनौँ हामी त्यति साह्रो। अब अहिले यो घरको हालत यस्तो भएर चाहिँ हामी मिडियामा आउनु आवश्यक पर्यो। अब मैले चाहिँ अस्ति नै एकचोटि चाहिँ त्यो अब न्युज त म जान्दिनँ होइन, त्यो मेरो घरको माथिल्लोपट्टि भित्तामा हाम्रो यसरी यसरी झर्दैछ, अब हाम्रो घर रङ गर्नु बाँकी छ, अन्तदेखि यो के भन्छ टोइलेट बाथरुम बनिनु बाँकी छ, यो काम चाहिँ कसले गरिदिनु हुने? अब यति काम पनि सरले हामीले त अब हामीलाई चाहिँ एसपिसीबाट पाउँदैन तिमीहरूले भन्नुभयो, घर बनेपछि हामीले क्षतिपूर्ति त खोजेनौँ, हाम्रो घर राम्ररी सबै कम्प्लिट भयो, सबै वरिपरि सुरक्षित भयो भनेदेखि हामी खुसी छौँ भनेर मैले त्यति बोल्दाखेरि त्यति बोलेकोले रङ नगरिदिएको भन्दै हुनुहुन्छ अरे भनेर सुन्छौँ।
ए
अनि बोल्नु पनि डर छ, नबोल्नु भने पनि बोल्नु कर लाग्छ, कसरी गर्नु भन्नुहोस् त हामी? अब नभन्नु भने भन्नु कर लाग्यो यो मुखले।
अहो, होइन भन्नु त पऱ्यो नि त तपाईँहरूको दुःखको कुरा त।
हजुर, यो मुखले बोल्नु कर लाग्छ। अब मैले त्यति बोल्दाखेरि अब ऊ मलाई त ऊ पुच्का बेच्छु पुच्कावाले यस्तो यस्तो बोल्यो अरे, अब उसो बनिँदैन भन्नुभयो भनेर चाहिँ हाम्रो यो घर बनाउने मिस्त्रीले चाहिँ के अरे मिस्त्री होइन, उसले चाहिँ त्यसरी भनेर यहाँहरूलाई दबाब दिएको त्यही गर्नुहुन्छ अरे।
नामै उसको पुस्काले राखेको मिस्त्री।
तपाईँहरूको घर बनाउने पल्लोपट्टि मिस्त्रीको बुढीले यसरी बोल्यो, पुच्कावालीले बोल्यो, बोलेपछि अन्तखेरि रङ भएको छैन भन्नु। अब नबोलौँ भने नि बोल्नु कर लाग्छ, बोलौँ भने पनि यस्तो हुन्छ, नबोलौँ भने यस्तो हुन्छ। अब के गर्नु भन्नु त? अब त्यति मैले त्यति भन्नु नपाउनु भन्नुहोस् त भाइ,
यो पाउनुपर्छ नि त्यो त।
अब तपाईँहरूलाई आज चाहिँ हामीलाई चाहिँ
अब तपाईँको
मैले नराम्रै भइनँ।
अब तपाईँहरूलाई आज
अब यति हामीले बोलेका छौँ, हामीले त नहुने कुरा त बोलेको छैन नि। यही कुरा अब भरे सबैले हेरेपछि यही कुराका लागि भोलि हामीले फेरि टोकसो गर्न आउँछ यहाँकोहरू।
रङ हुन्छ फेरि।
अनि
यो पनि भनिदिनुहोस्, हामी आफै आएको हो कि तपाईँहरूले हामीलाई बोलाएको भन्नुहोस् त। यो कुरा क्लियर गरिदिनुहोस्।
तपाईँहरू त
मैले हिजो पनि सोधेँ तपाईँलाई होइन, हामी यहाँ आफै खोज्दै आएको हौँ कि तपाईँहरूले हामीलाई बोलाएको?
अब यो हजुर होइन, अब यस्तो भयो अस्ति हजुर
यो क्लियर गरिदिनुहोस् त, तपाईँले हामीलाई बोलाएको हो कि हामी आफै आएको?
तपाईँहरूलाई हामीलाई बोलाउनु आवश्यकै पर्यो होइन। अब अस्ति हाम्रो तल त्यो जुन मिटिङ भयो, मिटिङ हुँदाखेरि हामीले हाम्रो गुनासो राख्यौँ, अब भाइहरू एक दिन आएर हेरिदिनुहोस् भनेर भन्यौँ हामीले। अन्त आउनुभयो, हेरिदिनु भयो। अब हामीले कसैलाई नराम्रो देखाएको छैनौँ होइन, हामी नराम्रो भनेको छैनौँ, हामीले यति गरिदिउँ।
होइन नराम्रो भन्ने कुरा त छँदै छैन नि तपाईँहरूको हो। अब हेर्नुहोस् है, बनाइदिएको छ भने
तर के हुँदो रहेछ भने एउटा कुरा म भन्छु कि के हुँदो रहेछ भने हामीलाई चाहिँ नि गरिब दुःखीले बोलेको चाहिँ नि बसेर बोलो कसैले सुन्दैन, उठेर बोलो हावा लागिजान्छ, हावाले उडाइहाल्छ। त्यो भएको हुनाले जब उनीहरूको भोट आउँछ नि, भोट आउने बेलामा चाहिँ हामीलाई नमस्कार गर्न घरै पछि आउँछन्, हो कि होइन?
त्यो त हो।
नमस्कार गर्न घरै पछि आउँछन्। अहिले हामीलाई दुखाइ पऱ्यो, यस्तो भयो उस्तो भयो भन्दाखेरि कसैले कान थाप्दैन। नभए यत्रो पञ्चायतको मान्छे पार्टीहरू छ, यो विशाल सहरहरू छ, आएर कोही
उहाँहरू आउनु भएको छैन अब लो,
आउनु भएको छैन।
फर्किएको छैन।
अन्त यो भत्किएको थाहा छैन उहाँहरूलाई?
त्यही फोटो खिचेर बहिनीले
मैले फोटो खिचेर भिडियो चाहिँ
मैले अस्ति त्यो भिडियो देखाइदिएँ उहाँ मेम्बरलाई र अब उहाँले भन्नुभयो तपाईँहरूको अब नअत्तालिनुहोस्, अब घर अब बस्न लायकको रहेनछ, हेऱ्यौँ मैले भिडियो।
पञ्चायतले चाहिँ त्यसो भन्यो?
हजुर, मेम्बरले भन्नुभयो त्यसरी, मेम्बरले चाहिँ राम्रै भन्नुभएको छ होइन।
ए
अब हामी ट्राई गरिदिन्छौँ तपाईँहरूको लागि, अब भएन भनेदेखि अब घर कति कहिले बनाइन्छ घरिघरि, अब तपाईँहरूको कम्पनसेसन पनि नाम लेखाउनुपर्छ नि त दिदी भन्नुभयो। त्यति अब उहाँले भन्नुभएको छ र हामीलाई अलिकति अब खुसी लागेको छ, ढुक्क भएको छ।
ए अलिकति भए पनि ढुक्क भयो होला।
अब यस्तो नभए यस्तो छ, हामी कहाँ जानु?
अब यो भएन भने उताबाट होइन
होइन।
हजुर, पायो भने हामी यहीँ बस्नु नि छैन हामीलाई होइन।
क्षतिपूर्ति नै पायो भने पनि त्यसले
यो अब जमिन त हाम्रो
जमिन त तपाईँको हो नि त,
तपाईँले आफै किन्नु भएको होइन यो?
यस्तो हो कि
जमिन हामीले किन्यौँ, यो वाल तल्लोपट्टिको वाल हामीले गरेको, हेर्नुहोस्
यो
यो सबै
न वाल।
सबै टाकटुकै आफैले गरेको,
आफ्नै पैसा।
अनि
सबै
त्यो मुनिको प्लम तपाईँहरूले गरेको।
हामीले लेभल माटोको लेभल थियो, माटो माथि घर बनाइदिएको।
आफैले। यसमा नि तपाईँलाई म पहिले बताइदिन्छु, 6वटा पोस्ट गाड्यो, घडेरी लेभल गरेपछि हामीले आफैले गरेको ठाउँमा लेभल गरेपछि 6वटा पोस्ट गाड्यो, एटिएमको रड हालेर तल टाइपिङ बाँधिदियो, पोस्ट ठडाइदियो, इँटा जोडिदियो, प्लास्टर गरिदियो, यति नै हो।
छाना लायो, ट्रस
ए अन्त
अरू काम
लाएर छाना लायो, ट्रस लाएर छाना लायो।
50-50 भएछ त,
छाना चाहिँ हालिदियो, हो छाना हालिदियो। मैले उ त्यो भित्र तपाईँले अघि हेर्नुभयो नि, किचनमा एउटा खिर्की के अरे ढोका लाउँछु न भन भन्दैन, केही हुँदैन, लाउनु पाएन।
लाउनु पाएन
रड हाल्छु भने दिएन, ढुङ्गा हाल्छु भने दिएन।
यहाँनिर मुनि।
बिना ढुङ्गा नहाली म यो प्लस्तर गरिदियो, दबियो।
हामीले किचनमा तलपट्टि दैलो लगाएको छौँ नि भाइ, त्यो आफ्नो पैसा लगाएको किचनमा तलपट्टि दैलो तलपट्टि आफ्नो दुइटा
सबै फाल्टो चाहिँ यो भनिहालेँ त मैले।
तपाईँहरूको अहिलेसम्म खर्च कति भयो यहाँ टोटल गरेर?
हाम्रो
हाम्रो चाहिँ हाम्रो गोजीको मात्रै पैसा हामीले वाल गर्दाखेरि हामी 3 घरको 4.5 लाख रुपियाँ खर्च भएको।
हजुर, वाल गर्दा मात्रै, अरू
वालमा मात्रै
वाल गर्दा मात्रै।
अब यहाँनिर त घडेरी लाउनु भएको छ, कटिङ
यो कटिङ,
यो कठिन फाल्टै हो,
त्यो
होइन सबै जोडेर भन्नुहोस् न।
यो फाल्टै
हाम्रो कम्तीमा नि यहाँनिर
होइन। हाम्रो अब त्यति नै हो खर्च, किनभने एक गाडी सामानको एक गाडी गिटीको परबाट यहाँ केयरिङ गर्दाखेरि तपाईँको 22,000 रुपियाँ लाग्यो।
होइन प्लम गर्दाखेरिको त्यति भयो। अब यो कटिङ गर्दाखेरि
अब यो कटिङको बाख्रा बेग्लै
यो कटिङको फाल्टै छ,
त्यही त, सबै गरेर
कटिङ कति हो?
सबै गर्दा भन्नु हुन्छ।
भन्नुहोस् त कति मोट कति खर्च?
सबै गरेर त भयो होला नि। हाम्रो झन्डै यो कठिन सठिन यताउता गरेर यो तल मिलाउँदाखेरि फर्स्टदेखि गर्दाखेरि तपाईँको झन्डै 10 जस्तो त पुग्छ नि।
तिनजनाको 10।
तिनजना
तिनजनाको होइन,
बेसी जान्छ नि कहाँ हौ तपाईँलाई?
बेसी
जे होस् अब हाम्रो यो जमिनको बाहेक है, किनेको बाहेक है, जमिन 5.5 मा।
जमिन किनेको कतिमा? 5.5, तिनैजनाले मिलेर।
5.5 लाख।
हजुर
तिनजना
हजुर,
यता 10, 15 लाख त तपाईँले यही घरलाई खर्च गरिसक्नु भयो
यही छ।
15 लाख
तिनजनाले। अरे बाफ रे बाफ रे,
अब एउटा घरलाई मुस्किलले कति लाग्यो होला यहाँ च्याद्दा र यो इँटासम्म?
त्यही त 15 लाख आफै खर्च गरेर पनि उहाँले भने जस्तो आफूले रोड लाउनु पाउनु भएन,
भएन,
ढुङ्गा हाल्न पाइने
ढुङ्गा हाल्नै पाएन हामीले।
ढुङ्गा हाल्नु पाउनु भएन, तपाईँले भने जस्तो त्यो खिड्की बनाउनु पाउनु भएन, तपाईँले भने जस्तो त्यो केही पनि पाउनु भएन।
लाइनै परेन।
यो त उहाँले जे भन्छ त्यही मान्नु पर्यो।
पाएन। फेरि म बिमारी अवस्था हो, बुढी मरेको मेरो वर्ष दिन भयो। यो अस्ति जुलाई जुनमा जुन 4 तारिक 1 वर्ष हुन्छ बुढी मरेको। म बिमारी भएको अहिले 9 महिना भयो। हो, यस्तो अवस्था भएर मैले घर बनाउनु मैले आफूले सकिनँ। हो, अनि त्यो भएको हुनाले 1 वर्ष 2 वर्ष भइसक्यो मैले कामदाम केही नछोएको। अनि उहाँहरूलाई नै जिम्मा दिएको, मैले शिल्पी दिएको। अब मिस्त्रीलाई हामीले भन्ने कुरा छैन, अब कन्ट्र्याक्टरले सामान हाल्छु भन्ने।
ए कन्ट्र्याक्टरको हिसाबले मिस्त्री चल्छ नि त होइन, तपाईँहरूको भने जस्तो चल्दैन।
अनि त्यहाँ मैले भने जस्तो केही पनि भएन। अनि त्यहीले गर्दाखेरि अब यो घर चाहिँ अब यस्तो भएर चाहिँ उहाँहरूले अब सोचेर हाम्रो दुःख देखेर होइन, अरू कुरा किन धेरै बोलिरहनु, अब यो रिपेयरिङ गर्दा कति खर्च लाग्छ, यो बनाउँदा कति खर्च लाग्छ, तपाईँहरू आफै गर्नुहोस् भनेर हामीलाई खतिपति हालिदियो भने हामीलाई ठिकै छौँ।
होइन, हामी यहाँनिर बस्नु पनि छैन। राम्रो हाम्रो भनेको सधैँ भनेको राम्रै ठाउँमा पुनर्वास गर्छ नि होइन।
ठिकै छौँ, हामी आफै गर्छौँ।
यो अब यो फेरि कहिले गर्दाखेरि यहाँ त 10 लाखमा पनि बेचिरहेको छ अझै पनि फेरि घर।
अब फेरि तलबाट यो त पुरै अब त्यो उतापट्टिको यो जुन भत्के घर छ
बनाउनु पर्यो।
हजुर,
त्यसमा त्यो त बस्ने योग्य छ र अब?
यो त बसिरहेको छैन नि यो घर।
यो त छैन नि त होइन।
छैन नि,
अनि यो त भत्काउनु पऱ्यो फेरि।
हजुर,
यो त अब भत्काएर भनिहाल्यौँ, जमिन हाम्रो हो,
यो त अहिलेकै साल बस्नु पर्छ यो घर।
यो त मुनि पनि
बरु
हामीलाई खतिपति
धस्किरहेको छ, उहाँ बिजोग।
हाम्रो बरु यो साल दुःख सुख होइन, नसक्ने कि नभए यो साल त हुँदैन, अबको त हुँदैन।
हालिदियोस्, घर उनीहरूको घर उखालेर लैजाओस्
यो घर र उयो घर चाहिँ अलिअलि भए पनि बलियो रहेछ नि त, यो घर त सक्यो।
सक्यो।
हजुर, उहाँले के भन्नुहुँदैछ भन्नुहोस् त।
हजुर के भन्नुभयो?
भनिहाल्थ्यो। अब उहाँहरूले हाम्रो खतिपति पाउँदैन भनेदेखि उहाँहरूको यो जमिन हाम्रो हो, हामीले किनेको हो, हाम्रो नाममा कागजपत्र भएको जमिन हो, यो फोकटै हामीले बसेको होइन। अहिले उहाँहरूले चाहिँ अब त्यो हाम्रो रिपेयरिङ गरेर तिमीहरू यति वर्ष तिमीहरूलाई दुःख शास्ति यति पैसा दिन्छु भनेर उहाँहरूले भन्नु भएन। अब जस्तै बन्यो बन्यो त्यस्तै बस्यो भने बस्छ, नबसे बस्दैन भन्यो भनेदेखि घर उखालेर लानु, हामीलाई कम्पेन्सेसन गराइदिनु, त्यति नै हो, हामी केही छैन। हो, घर अब जहाँ लानुभयो।
त्यो तपाईँको पनि त्यही हो भनाइ,
हजुर, त्यही
मेरो कुरा त
तपाईँको पनि त्यही हो भनाइ।
हामीलाई यो घरमा आश छैन।
अब किनभने यो जमिन उनीहरूले लान पाउने कुरा होइन,
हजुर।
हामीलाई अब यो घरमा हामीलाई आश छैन। हामी अब यो अहिलेको साल त पनि यहाँ दिदीको त बस्नु हुँदैन होइन। अब हाम्रो यो साल बसौँला अरे, अर्को साल त यो दिदीको जस्तै घर होला। अर्को साल हामी कहाँ भाग्नु भन्नुहोस् त? हामी कहाँ जानु त्यतिखेर?
फेरि भाग्नै पऱ्यो।
अहिले त जे भए पनि हाम्रो चेयरम्यान अनित थापा सरले चाहिँ अब आजको दिनसम्म हामीलाई बस्नको लागि चाहिँ यस व्यवस्था गरिदिनु भएको छ। हामी त्यहाँ बसिरहेको छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यति भए पनि घर बनाइदिनु भयो, दुःख सुख बसौँ हामी भनेर खुसी नै थियौँ, हामी धन्यवादै दिइरहेको थियौँ। अब आफ्नै पैसाले हामी न त मिडियामै गयौँ, हामी न त अब गुनासो त हामी पञ्चायतमा राखिराखेका थियौँ, हामी न कतै गयौँ। हामीले हाम्रो आफ्नो लागि टोइलेटको पनि हामी बन्दोबस्त गरेर अब कलर कहिले गरिदिनुहुन्छ अनि हामी बस्ने भनेर भनिरहेको थियौँ। हामी लाइन पनि दुःख दिएको थिएनौँ, हामी लाइन पनि आफै कुदिरहेको थियौँ, लाइन तान्नुपर्छ भन्दै। अब यो घरको हालत यस्तो देखेपछि जाँगरै मराउनु छोड्यो भाइ। अब कसरी गर्ने, कसरी बस्नु यस्तो घरमा चाहिँ
त्यही त,
अब पञ्चायतबाट लाइन भनिदिनु पर्ने, पञ्चायतले आनको कानको केही
हामी? अब
लाइन पनि
पनि गर्छ
छैन नि,
छैन, पानी पनि छैन।
छैन, छैन,
छैन। हामी कतै हामी कसरी
छैन पानी।
सबै तपाईँले आफै बन्दोबस्त गर्दै हुनुहुन्छ।
आफै गर्दैछौँ, हामी आफै दुःख गर्दैछौँ
सबै आफ्नै पैसा।
अब लास्ट उपाय के हो तपाईँहरूको?
हामी। अब लास्ट उपाय चाहिँ हामी यहाँ बस्नु सक्दैन हामी हो। अब यो घर अब सरको हो, सरले अब के भन्नुहुन्छ उहाँ जान्नुहुन्छ। हाम्रो चाहिँ कम्पनसेसनमै नाम लेखिदिनुहोस्। हामी आफ्नो तरिकाले हामी पुनर्वास गर्छौँ, हाम्रो आफ्नो तरिकाले घर बनाउँछौँ, हामी आफ्नो तरिकाले बस्छौँ। कसैलाई दोस्याउनु पनि छैन, कसैलाई हामीले नराम्रो भन्नु पनि छैन। हाम्रो तरिकाले हामीले बनाउँदा हाम्रो गयो भने हामी आफ्नै नसिबलाई दोस्याउँछौँ, हामी आफै गल्ती भन्छौँ होइन। अब अहिले त उहाँहरूले बनाइदिनु भएको हो। अब उहाँहरूले हाम्रो बनाएर पनि हाम्रो यो सबै काम उहाँहरूले गरिदिनु भएको भए त हुन्थ्यो नि। हाम्रो आधी सरोमा नि बेसी हाम्रो खर्च भइरहेको छ भाइ हाम्रो यहाँनिर। अब यहाँ यति गरिदिनु भयो नि हाम्रो कति खर्च होला त यहाँनिर, आफै विचार गर्नुहोस् न।
अब यहाँ
अझै अब यो माथि डल्लै वालहरू रहेछ होइन।
यो नसाको बिमारी मान्छे हेर्नुहोस्, यो बेल्ट मलाई सरले किनिदिनु भएको, यस्तो भेलबाडी आएको बेला यो बेल्ट बाँधिराखेको छु। यस्तो मान्छेले मैले अनित थापा सरले किनिदिनु भएको यो, हजुर उहाँले किनिदिनु भएको, सरले नगर्नु भएको छैन, गर्नुभएको, उहाँले किनिदिनु भएको मलाई यो बेल्ट।
सर भनेपछि उहाँले किनिदिनु भएको बेल्ट?
मेरो त खोलाले बगाएर लगिहाल्यो। बेल्ट 24 घन्टा बाँध्नुपर्छ, नसाको बिमारी, यो खुट्टा चल्दैन मेरो, हेर्नुहोस् यो राम्रो खुट्टा चल्दैन, उभिएर काम गर्नुपर्छ। त्यस्तो मान्छेले नि मैले यहाँनिर अब यो माटो फ्याँक्ने कामहरू गरिरहेको छु र पनि मैले कसैलाई नि दोस्याएको छैन। हामी यहाँ आज कर लागेको छ। अब हामीलाई अब यति नै भन्छु, हामीलाई चाहिँ सरलाई धेरै कुरामा धेरै धेरै धन्यवाद दिन्छु होइन। हामी दिन्छौँ, हामीलाई गरिदिनु भएको छ, नगरिदिनु भएको छैन होइन। उहाँलाई अब यहाँदेखि उताको काम यो घर बनाइदिनु भयो, घरमा हामी बस्न लायकको छैन, हामी बस्नु सक्दैनौँ। अब हामी त मैले अस्ति पनि भनेँ, हामी त गरिब दुखी हौँ, एउटा हाम्रो एउटा चम्चीधरि पकाइ खाने भाँडासम्म हामीले घरबाट निकाल्न पाएनौँ, सकेनौँ, भ्याएनौँ। हामीले एउटा हाम्रो लाएको लुगाहरू मात्रै हामी लिएर निक्लेको मान्छे हामी यहाँसम्म आयौँ होइन। हामीलाई सबैले सहायता गर्नुभयो, सहयोग गर्नुभयो, गरेको पैसाहरू पनि हाम्रो सकिसकेको छैन यो गरेको कामहरूले। अब चाहिँ हामीलाई कम्पन्सेसनमै नाम लेखाइदिनुहोस्, गरिदिनुहोस्। सरले नै हो, सर नै हुनुहुन्छ, उहाँ चिप्स नै हुनुहुन्छ, हामीलाई गरिदिनुहुन्छ। आफ्नो तरिकाले हामी गर्छौँ, सरलाई हामी दोस्याउनु छैन त्यहाँदेखि यता। यहाँ अहिले पनि दोस्याउनु छैन, यहाँदेखि उता गरिदिनु भयो भने, हामी गरिब दुखीलाई गरिदिनु भयो भने उहाँलाई धेरै राम्रो हुन्छ, ईश्वरले आशिष दिनुहुन्छ उहाँलाई भनेर मैले भनेँ, अस्ति पनि भनेँ होइन। अझै पनि उहाँलाई नै म यसरी नै भन्न चाहन्छु।
हुन्छ।
हुन्छ।